गाइज, जिन्दगीमा फर्स्ट टाइम चाहिँ म समुद्र हेर्न जाँदैछु। जिन्दगीको 40औं वसन्त पार गरिसके, 43औं 44औं वर्षमा पहिलोचोटि चाहिँ समुद्र हेर्न जाँदैछु थाइल्यान्डको पतायामा। अहिले यो पतायाको समुद्रतिर जाने बाटोमा हिँडिराखेको छु। कस्तो लाग्दो रहेछ म पहिलोचोटि समुद्र हेर्दाखेरि मेरो फिलिङ कस्तो आउँदो रहेछ त्यो पनि देखाउँछु हजुरहरूलाई। जमजम हिँड हिँड। के भयो? के भयो? अब चाहिँ समुद्र छेउछाउ पुग्नु लागे जस्तो छ साथीहरू। एकदम एक्साइटेड छु म समुद्र हेर्नका लागि। समुद्र समुद्र भन्छन्, हाम्रो देशमा नेपालमा समुद्र छैन। यहाँ कमलको फुलहरू चाहिँ साह्रै राम्रोसँगले राख्ने कि।
मसाज सेन्टर गाइस, थाइल्यान्डको मसाज सेन्टर। हामी राइट वेमै छौँ नि। क्रुजहरू देखिन थाल्यो कि क्या हो?
सिएम कमर्सियल सेन्टर
हजुर,
आइसक्यो, यो अगाडि हो समुद्र।
ए
त्यति टाढो त होइन रहेछ समुद्र आउनु चाहिँ।
औच, क्यामेरा हेर्दै मसाज सेन्टरहरू चाहिँ खतरा छ है ल थाइल्यान्डमा।
अरू ठाउँमा हुँदैन।
I have 100 baht. Can you give me? I go to here.
Sorry sir, sorry.
Give me 100, okay?
समुद्र देखियो ल गाइज, समुद्र खोइ त आइपुग्यो। हिँड्दै हिँड्दै होटलबाट हिँड्दै हिँड्दै समुद्र आइपुग्यो।
तल न त छोरो, कहाँ के के वार्निङ छ? Do not buy a shell.
के के होला बाबु?
A do not, यो सिक्रेट रहेछ। वार्निङ, स्विमिङ गर्न पाउँदैन रहेछ होइन?
के के रहेछ बाबा, बताइदिनुहोस् त।
त्यही छ होला नि।
समुद्र देखियो जिन्दगीको 43औं वसन्त पार गरेपछि।
खोइ दिनु त एकचोटि। फोन दिनु न, फोन दिनु न।
पकन दिन्छु पकन। समुद्रमा मेरो श्रीमानले मलाई यो वर्षको बर्थडे गिफ्ट हो कि क्या हो, पर्सि त मेरो बर्थडे हो नि, 10 गते मेरो बर्थडे होइन, यो त मेरो बर्थ मन्थ हो नि guys.
हो र? ओ my God, ल ठिक छ, ठिक छ, ठिक छ।
असार लागिसक्यो।
असार लागिसकेन त, आज 2 गते कि 3 गते।
बर्थडे चाहिँ कहाँ मनाउन यहीँ? ल ठिक छ, ठिक छ।
ल हो
असार 10 गते होइन?
असार 10,
ओ my God, बर्थडे पनि आइसकेको छ हौ बुढिया।
हो,
असार 7 भन्न थाल्यो।
यहाँ के रे, के पनि छैन कि छोरो? के छ र यहाँ? मलाई त अझ यहाँ चाहिँ 2 दिन मात्रै गराउँछु जस्तो लागेको थियो।
छोरालाई सी साइड नै मनपर्छ नि त, लेक साइड। उहाँ पोखरामा त लेक साइडमा
तर मलाई राति मनपर्छ क्या यो बिहान बिहान यो यत्रो घाममा।
Thank you. सेम यो लेफ्ट साइड जस्तै छ हौ। बोर्डिङ छ, यो छ, यो छ। यहाँ हेरौँ, स्विमिङ सबै
ठिक छ।
यहाँ छ। बनाना बोट छ, सिवाल,
किन मेरो ब्याग चाहिँ किन तान्छ?
के ब्याग
अल is package.
पखन म यहाँ थाइल्यान्डको मसाज सेन्टरहरू है गाइज, यो चाहिँ ठक्क बाबाकोले खिच न।
त्यो भएर मलाई फोन किन्ने भयो क्या।
यो चाहिँ पताया बिच है, खतरा बोटहरू, स्पिड बोट, क्रुज, ए रमाइलो। तर गर्मी गर्मी घाम चाहिँ अहिले कति बज्यो? कति बज्यो बाबा?
ठ्याक्कै 5 बजे।
5 बजेको घाम पनि मध्य दिनको 12 बजेको गर्मी जस्तो छ। अझ मध्य दिन 12 बजे पनि काठमाडौँमा त यस्तो हुँदैन होला। बिच यतापट्टि टक्क सी बोट, उता सिटी बिल्डिङ, यता बजार, मसाज सेन्टर। मसाज सेन्टर कति छ कति छ।
ए ब्यागको दोकान टन्नै रहेछ, कोकोनट चप्पल पनि छ। कहाँ जान्छ?
यस, छोरोलाई गर्मी भएर चाहिँ छोरो चाहिँ ऊ त्यहाँ शीतल खानुको लागि त्यो छाताहरूको मुनि जाँदै हुनुहुन्छ। म चाहिँ यहाँ पहिलोचोटि समुद्र देखेर यत्रो घाम पनि भुलेको छु, काली काली हुने भए। नेपाल फर्किने बेलामा चाहिँ कुन्ताको काली झन् काली हुने भए। No problem. बालुवामा हिँड्नु, म जुत्ता लगाएर आएको छु गाइज। आज भर्खर आइपुगेको नि त पताया त, ब्याङ्ककबाट पताया भर्खर आइपुगेको कि। अनि यसो आज चाहिँ पताया पुग्ने बित्तिकै हेरिहालौँ कस्तो हुँदो रहेछ समुद्र भनेर मात्रै होटलमा लगेजहरू राख्ने बित्तिकै हिँडिहालेको।
समुद्रको पानी छुनु जान्छु ल म अब। बाबा समुद्रको पानी छुनु जाउँ न। जिन्दगी मरिलानु के छ र साथीहरू। यसलाई के आएछ कि यहाँ? घुम्नुपर्छ गाइज, घुम्नुपर्छ जिन्दगीमा। मरिलानु के छ र, एक दिन मरेरै जाने चोला। फेरि फेरि यस्तो मौका आउला नआउला। समुद्रको पानी छुनु पर्यो। जुत्ता लगाएर आएको छु, भोलि चाहिँ छुनु पर्ला। निलो निलो समुद्र, निलो त छैन हो यो त, तर यहाँ त फोहोर फोहोर छ। हामी अलि रङ ठाउँमा आए जस्तो छ। यो छालहरू अलि आउने खेल्ने ठाउँ चाहिँ कतातिर छ? आज अब फर्स्ट दिन थाहा छैन। अब भोलि अलि यो बोटहरू चढ्ने ठाउँहरू पत्ता लगाएर चाहिँ अनि खेल्नु पर्ला। पानी छुने होइन, समुद्रको पानी।
को हो त सानो?
अझ छाल आउँछ नि बाबु, परैबाट छाल आउने ठाउँ हुन्छ नि, हो त्यस्तोमा चाहिँ ऊ पर हो कि क्या हो, ऊ त पर हो जस्तो लाग्यो। त्यहाँ खेल्दैछ मान्छेहरू।
को हो त एकदम यार।
अब यहाँ हेर न, सिपी आयो, सिपी आयो, मैले सिपी भेटेँ फर्स्ट।
यहाँ त बस्न पनि वान बेड वान रे, वान बेड 100 रे।
के रे हो र,
अनि म बसेन।
महँगो साथीहरू, पताया महँगो रहेछ। एउटा बेडमा एकछिन बस्नु पनि 100 बाट अरे, बाट 100 बाट महँगो रहेछ गाइज।
अँ
समुद्रको पानी छोएको मैले। आज चाहिँ जुत्ता खोलिँदैन, अब भोलि पर्सि जुत्ता खोलेर चाहिँ। ओ आयो आयो आयो, मेरो खुट्टासम्म आयो। दुःख मेहनत गर्यो, कमायो, अलिअलि रमाउनु पनि पर्छ नि होइन र साथीहरू? बाबा
वान बेड 100 भात।
ओहो कस्तो लक्की रहेछ हौ मान्छे त। ल आउने बित्तिकै ल समुद्रको के अरे उ पाउने ल, हेर सबै खाली खाली पाउने हो मामा।
खाली खाली यसमा हिरा मोती मोती हुन्छ, मोती भित्रभित्र समुद्रतिर चाहिँ होइन बुढो?
हो हो पुरै हिरा मोती ल सबै।
अलिअलि दुःख गरेर कमाएर अलिअलि रमाइलो त गर्नुपर्छ नि होइन बुढो?
हो हजुर, हो हजुर, हो एकदम सही हो, सही कुरो गर्नुभयो हजुरले।
ल जाउँ ल साथीहरू, बाँकी चाहिँ अब भोलि भेटौँला फेरि। धन्यवाद। अब फर्किन्छौँ हामी होटल। ए खाँदै ऊ त्यहाँ बाहिरै थियो त, त्यहाँ कता हो?
बाहिरको अलिक पर।
Pattaya too much hot guys, बाटोमा हिँडिरहेको छु म, धेरै गर्मी छ, हाम्रो नेपालको तराई जस्तो। Too much hot. Bike, nice bike है, देखेन, नाइस बाइक।
कता जाने?
उतै
किन त्यहाँ पर हो त?
अलिक परै रहेछ।
ल बाउ छोराले मलाई फेरि फर्काउनु भयो। टु मच हट भएको बेलामा मलाई झन् हट हट बनाउने हुनुभयो। आया के भयो?
आज 32 32 दिएको रहेछ यहाँ रेट,
के 15 32 15 दुना 30
त्यही भएर भएन। तर फेरि यहाँ त कोही ठाउँमा त 32 मात्र दिएछ नि फेरि, यहाँ फेरि 32 मात्र हो फेरि।
15। के ठाउँ हेरेर एउटै रेट हुँदैन र?
हुँदैन हुँदैन, फरक फरक। त्यही भएर मैले भनेको
यहाँतिर धेरै जसो तर रेस्टुरेन्ट चाहिँ ऊ हुने रहेछ है बाबा, इन्डियन खानाहरू।
यहाँ धेरै मान्छेहरू छ नि,
ब्याङ्ककमा थाई खाना खाँदा खाँदा भएर आएको। अब हामी यहाँ कबाब खाने, इन्डियन खाना। कबाब भनेको इन्डियन हो बाबा।
धेरै कबाब छ नि, इन्डियन पनि छ, फेरि अरबिक पनि छ। खैर अब अरबिक कबाब भन्छु
अरबिक होला, अरबिक।
अब हामी त्यहाँ जाँदैछौँ खाजा खानलाई।
अरबिक कबाब।
हजुर यो वान वे रहेछ।
यो वान वे रहेछ।
अँ ल Shawarma shawarma,
कुन चाहिँ खानु छोरा?
big chicken kebab roll, chicken kebab, lamb.
roll beef. Nepali हो? हजुर हजुर। तपाईँहरू पनि नेपाली? म्यानमार। ए बर्मा।
Myanmar.
सन्चै आरामै छ नि? ए ठिक छ ठिक
भिडियो बनाएँ है।
ठिक छ ठिक छ ठिक छ।
बल्ल बल्ल नेपाली भाषा बोल्ने दाजुभाइ भेटेँ हौ मैले।
यो चाहिँ ल्याम हो, यो ल्याम। ल्याम खाने कि के खाने छोरा? हाम्रो नेपाली भाइ फेला पर्नुभयो यहाँ।
साथीहरू यहाँ 4-5 दिन भयो भाषा नबुझेर, भाषा नआएर यहाँ बल्ल बल्ल नेपाली भाषा बुझ्ने हाम्रो भाइ भेटिरहेको छु।
एउटा चिकन कबाब बनाइदिनु, एउटा चाहिँ ल्याम बनाइदिनु ल।
अब खानु पर्यो खाजा।
हुन्छ हुन्छ। खाँदै हिँड्ने कि खाँदै घुम्नको लागि?
ल हेर्नुहोस् है अब यहाँ
स्पाइसी कि नन स्पाइसी?
स्पाइसी मलाई त
नर्मल नर्मल।
जुन पनि हुन्छ मलाई त।
हामी ल्याम चाहिँ स्पाइसी बनाउनु, अर्को चाहिँ जुन पनि हुन्छ भन्नु।
नर्मल बनाउनु न।
नर्मल अलिअलि स्पाइसी। कति भयो नि? कि यतै हो?
खाजा खान आएको हो अहिले चाहिँ गाइस, हामी यहाँ बिच घुमेर आएको, शर्मा खाने हो। हाम्रो नेपाली भाषा बोल्नु हुने दाजुभाइको पसलमा चट्ट लाएर अब हामी शर्मा खाँदैछौँ, ल्याम्ब शर्मा र चिकन शर्मा।
प्याक गर्दै हुनुहुन्छ ल, धन्यवाद।
Lamb shawarma.
Thank you. Lamb shawarma चाहिँ तिमी अब यता लिन बाबु,
यहाँ
अलिकति टेस्ट गरिहाल्छु ल। मिठो छ। कस्तो छ
मिठो छ।
शर्मा? शर्म पो भन्नुभयो त उहाँले त, शर्म शर्म
सोरमा सोरमा यो चाहिँ मिठो रहेछ।
हो। म पनि खाउँ। बजार
फेरि बिचबाट नजिक पुग्यो।
पताया सिटी। दुःख गर्नुहोस्, कमाउनुहोस्, घुम्नुहोस्, खानुहोस्, रमाउनुहोस्, जिन्दगी यही छ गाइज। मरेर लानु के छ र? यो यहाँ के धर्म मान्दा रहेछ कि बेलुका बेलुका यसरी सबै राखिदिँदो रहेछ के गाइज। यो चाहिँ मैले बुझिनँ। अघि चराले खाँदै थियो, किन राखिदिएको होला? यहाँ राखिदिएको छ, ऊ त्यहाँ पनि राखिदिएको छ। के धर्मकोले चाहिँ यसरी गर्ने रहेछ, चढाउने रहेछ के?
तिमी खाने हो? खाऊ।
धुप बालेर पानी, वाइन, फ्रुट्स, राइस, करी सबै के केक यो सबै यसरी राख्ने रहेछ के।
चिकन खाऊ।
अचम्म लाग्यो मलाई।
छोरी खाने चिकन?
बर्गर किङ यहाँ हेर, ऊ क्यान्डी हाउस मैले राखिदिएको है, यसको चाहिँ नाम क्यान्डी हाउस।
ए
डिस्कोहरू बारहरू रहेछ यतातिर चाहिँ, यसो मैले बुझ्दा रेस्टुरेन्टहरू, डिस्कोहरू भाषा बुझिँदैन। ए गो गो अरे।
लास खाने हो?
पुग्यो तिमीलाई खाने? बुक गर्नुको लागि
यहाँ र डोनमियाङको लगभग लगभग प्राइस एउटै रहेछ बुढिया खानाको।
के हो र? सी फुडहरू लबस्टर खानुपर्छ बाबा, लबस्टर भोलि भोलि साँच्चै लबस्टर खाने है भोलि।
तिमीहरूले फेरि त्यो गार्बेज खाली हो, उता गार्बेज खाली जस्तो लागेको थियो।
म कहाँ पुग्यो हेर हामी। ए टाको बेल पनि रहेछ त, टाको बेल पनि रहेछ।
घुम्न आएको। के हो ट्याको बेल भनेको चाहिँ?
ट्याकोज भनेको त्यो
ट्याको बेल अरे गाइज, म त थाहा पाउँदिनँ के हो ट्याकोस भनेको, भन न।
बङ्गाल।
मेरो छोराले मलाई बुझाउँदै बुझाउँदैन गाइज, यस्तो यस्तो छोरा छ मेरो। Thank you, thank you. भात खानु बोलाउँदै हुनुहुन्छ गाइज हामीलाई।
को जान्छ 200-300को बोट?
हजुर
को जान्छ 200-300को बोट? 30 रुपियाँको बोट चलिरहेको थियो होइन?
कहाँ छ त्यहाँ?
यहाँ त 300 के अरे 300बाट सुरु रे होइन?
टिङ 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 टिङ।
पैसा देऊ त, फोन देऊ त।
हो यो फ्रुट खाने भनेको म, यो फ्रुट, यो फ्रुट। आया घोछ, आया घोच्यो घोच्यो, कति चुचो
यो मात्र कति रहेछ? 80 रहेछ, भरे लिनुपर्छ हो।
चुचो। यो 400 रे,
ओ मामा, यो चाहिँ किन यस्तो महँगो हो?
तर म खाने हो, म खाने हो, खाने नै हो।
खाने नै हो?
एउटा ड्युरियन कि डुरियन त खाने नै हो, नाम भन्नु पनि आउँदैन गाइस, तर खाने नै हो।
काटेकोले किन नखाने तिमी?
त्यसको टेस्ट नै गइगएको हुन्छ, ओरिजिनल टेस्ट हुँदैन।
अर्को दाइ
होइन, काटेर दिने कि काटेर दिने
एकछिन हेरौँ न त्यहाँ कहाँ रहेछ लास्ट।
होइन?
लास्ट त छैन यहाँको,
के भन्छौ?
छैन लास्ट त छैन। सब इन्डियनहरू रहेछ।
जाऊ।
नेपालको ठमेल एरिया हो।
हो साँच्चै नेपालको ठमेल एरिया।
बुढोले मलाई नाइटमा ठमेल लानु भएको थिएन, यहाँ पतायामा ल्याउनु भयो।
वाह वाह हो।
Disco, bar, massage centre, shopping centre, club.
सबै यहीँ भित्र रहेछ है।
हो खतरा, मेरो बुढो हो नि खतरा।
हो हजुर हो।
बुढो ठमेल जाउँ न राति भनेको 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 नमानेको, एकैचोटि पताया ल्याइ पुऱ्याउनु भयो।
हो पत्याएको ठमेलमा हो।
ए
ठिक छ ठिक छ।
ल, रमाइलो छ जिन्दगी साथीहरू, तपाईँहरू पनि रमाइलो गर्नुहोस्, घुम्नुहोस्, रमाउनुहोस्। धेरै धेरै दुःख गरेर पैसा कमाएर थुपारेर फेरि मरेर लाने होइन,
हो
मरेर जाँदा हात खाली।
हात खाली हो।
दुःख गर्यो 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 गर्यो, हात खाली। त्यही भएर चाहिँ नि जिन्दगी हुँदै रमाइलो गर्नु पर्दछ, घुम्नु पर्दछ। बुढेसकाल धेरै बुढो भएपछि पनि, हात खुट्टा थला परेपछि पनि घुम्न सकिँदैन। यहाँ माथि जानु मिल्दैन, के रहेछ यो त? रेस्टुरेन्ट रहेछ। Food truck beach, food truck beach, Pattaya city. अघि पर बिचबाट हेरेको थियो, अब यहाँ आइपुग्यो। यस बिच, यो चाहिँ बोटिङहरू गर्ने ठाउँ। यस, पत्ताया सिटी। योहरू चाहिँ गाइडहरू रहेछ बाबु, यसरी टुप्पी उयो गरेर झुन्डाएर चाहिँ पछाडि ऊहरूलाई बोलाउँदै लाने रहेछ के।
यिनीहरू सब चाइनिजहरू ट्राभलमा आएको होला।
अँ होला। अनि त्यो गाइडले चाहिँ अब हराउँछ नि त कता, अनि त्यो टुप्पी देखेर चाहिँ त्यसको पछि लाग्नु भने। वा, यहाँ चाहिँ आयो निलो पानी। ल यो हो नि त समुद्र बल्ल पो। Wow, very very nice looking भन्नु पर्यो। अङ्ग्रेजी पनि आउँदैन, थाइल्यान्ड भाषा पनि आउँदैन, गाह्रो पर्यो साथीहरू घुम्नलाई चाहिँ, भाषाले गाह्रो बनायो। बाबा यहाँ एउटा भिडियो बनाउनु पर्यो।